हामी चाहिँ ठ्याक्कै फेरि अर्को कोठामा छिर्यौँ गाइज। यो पनि ट्याक्कै एकदम राम्रो कपडा ट्याक्कै जचेको छ उहाँलाई। उहाँले के गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ ल गाइजहरू ठ्याक्कै उहाँले चाहिँ खाना बनाउन लागेको जस्तो देखिन्छ है। उहाँ चाहिँ खाना बनाउँदै हुनुहुन्छ जहाँसम्म लाग्छ। खाना बनाएर चाहिँ चटनी पिस्दै हुनुहुन्छ उहाँले, चटनी गाइज। उहाँ आमा भनौँ कि अब दिदी भनौँ कि है, अब सोल्टिना भनौँ, अब ठ्याक्कै चाहिँ उहाँले चाहिँ चटनी बनाइरहेको देखिन्छ है। यतातिर चाहिँ आगो बलिरहेको छ, तिनवटा ठाउँमा चाहिँ खानाको पनि तयारी भइरहेको छ, दाउरा हालिराख्नु भएको छ। ल उहाँलाई पनि हामीले यसरी चाहिँ जुम गरेर देखाउँ गाइज है। ल यहाँ चाहिँ पहिलाको भन्दा देश धेरै राम्रो रमाइलो देखेँ मैले। आउन त म धेरैचोटि आएको थिएँ, तर मैले यति भिडियो बनाउने फुर्सद नपाएको कारणले चाहिँ मैले भिडियो बनाएको पनि थिइनँ, त्यति हेर्न पनि भ्याएको थिइनँ। यता के रहेछ खास, यता खाली रहेछ है, यसमा केही रहेनछ है। हामी फेरि ब्याक भयौँ। अब हामी चाहिँ यताबाट अन्त जाँदैछौँ, बाट चाहिँ फेरि यतातिर लाग्यौँ। यहाँ लट्ठी नाच भइरहेको छ, आमाको जाँतो पिसाई कार्यक्रम। ल यहाँ के छ, यहाँ पनि खाली छ। के हो, खानासाना बनाउला हो,
तरकारी पकाउँदा
तरकारी?
त्यो रक्सी पनि रहेछ बनाउने। रक्सी पार्ने अनि तरकारी बनाउने।
ल ल ल, सुँग्री सिकार है कि नै भन्ने कि लास्टमा न, सुँग्री सिकार, सुरी सिकार, सुरी सिकार है कि नै?
तरकारी बनाउने।
सेम सेम बनाएको त मान्छे त यार।
सेम सेम छ है, ट्याक्कै ट्याक्कै सुहाउने सुहाउने होइन।
गोठी पनि खुल्लै रहेछ। चिलो चिलो।
अङ्कलले हाँसो लाउनुहुन्छ अरे।
खानु आएन क्या हड्डी है।
सबै छ कि यहाँ, ढोलहरू, मादलहरू, झ्यालीहरू है। यता के रहेछ, यता हेरौँ म चाहिँ। यो लट्ठी नाच, चितवने थारू लट्ठी नाच रहेछ गाइस। यो चाहिँ चितवनतिरको थारूहरूले चाहिँ लट्ठी नाच्ने गरेको चाहिँ ठ्याक्कै छ यो पनि। ल एकदम रमाइलो छ, ढोल बजाके भने जस्तै। ल ल राणा थारू घरमा चाहिँ हामी प्रवेश गर्दैछौँ। राणा थारू घर, राणा थारू घर, राणाको थारूको घर हो यो। ओहो मलाई त डराएँ यार, साँच्चीकै मान्छे जस्तो लाग्यो गाइस। हेलो एक्सक्युज मी, हेर्नु न रिसाउनु भएको छ क्या हो? खै के पकाउँदै हो? खाली छ त, किन हो झुक्काएको? ल यतातिर जाउँ न त, राणा थारूको घरमा राणाजी हुनुहुन्छ कि नै? राणाजीको त छैन त, कहाँ हो त? राणाको घरमा त रहेछ, राणा कतै घुम्न गएको जस्तो छ। यतातिर के छ? राणाको घरमा रानी निश्चय उहाँ हुनुहुन्न होला। ओहो राजाको यहाँ गाडो हुनुहुन्छ कि यता हुनुहुन्न रहेछ। ल सुँगुर दाना पनि सिद्धिसकेछ। ढिकी रहेछ यहाँ गाइस। ल ढिकी हेर्नुहोस्, ढिकी पनि हेर्न पाइयो यहाँ। यसलाई चाहिँ ढिकी भन्छौँ हामी, अब चौधरीमा के भन्छ ठ्याक्कै थाहा भएन। ल यहाँ यो चाहिँ नाच, यो कुन नाच हो फेरि? ए लैजा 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 भन्ने नाच त होइन यो, कुन राणा थारू होरी नाच रहेछ फेरि यो, राणा थारू होरी नाच। कृपया डोरी लगाएको भित्र जान मनाही छ भनेर भनिएको छ, जाँदैनौँ हामी होइन। ल यो चाहिँ रेली नै रुख रहेछ यहाँनिर, आँपको चाहिँ राम्रो देखिरहेको छ है। यहाँदेखि म सट्ट एकचोटि यसरी घुमाएर उता जाउँ। म जताबाट आएँ उतातिर चाहिँ मैले केही ठाउँ छोडेको जस्तो लाग्छ, उता जाँदैछु म फेरि। मैले पछाडि नगएर चाहिँ अगाडि आएँ जस्तो छ।
किन अन्त त?
साँच्चीकै आउने कि बलबलै आउने दुइटा। ल देउखुरी चौधरीको घर अघि पनि आएको थिएँ, फेरि आएँ म। देउखुरी थारू घरमा चाहिँ जान बिर्से जस्तो लाग्यो कि। यहाँ चाहिँ म ओहो ढिकी कुट्दै हो यहाँ पनि गाइस निहरू। ल म यहाँहरूले ढिकी कुट्दै हुनुहुन्न यहाँ। यहाँले चाहिँ ओस कोस के भन्छ। ल यहाँ त एकदम अँध्यारो छ, एक्लै खासै डराउने जस्तो रहेछ, तर म चाहिँ भित्र गएँ गाइस है। ल यहाँ चाहिँ ठ्याक्क के हो के हो धेरै छ कि चौधरीहरूको ढडिया पनि देख्नुहोस्, ढडिया पनि देखाएँ मैले तपाईँहरूलाई। यहाँबाट म फेरि यता भएँ। ल यहाँ चाहिँ ढिकी कुट्ने,
गयो।
ढिकी
माटो माटो छ क्या।
नकुटाउँ रे, ढिकी नकुटाउँ, ढिकी नकुटाउँ, ढिकी कुट्न हुँदैन रे गाइजहरू। ल यहाँ त धेरै रमाइलो छ यार अहिले त। यहाँ विभिन्न थारूहरूको राजाहरूको चाहिँ यो दङ्गीशरण राजाको हुनसक्छ यो फोटो चाहिँ हैन। यहाँ अघि चाहिँ टिभीमा चाहिँ केहीहरू देखिरहेको थिएँ, खास यहाँभित्र चाहिँ के को लागि रहेछ। ल ए यो त यहाँ हामीले चाहिँ दाउरा देख्न।